कति वर्षका हुनुभयो?
गए नेटो काट्यो।
कति वर्षका नेटो काट्यो त्यो? कति वर्षको हुनुभयो? यस्तो यस्तो।
9, 10 पुग्ने अब। ए, 80, 10।
90 वर्ष? 90 वर्ष।
90।
90 वर्ष। 90 वर्ष। तपाईँको नाउँ के हो अरे?
खगेन्द्र रामानु दास।
खगेन्द्र रामानु
दास। रिमोट।
तीर्थ रिमोट। अहिले कहाँ बस्नुहुन्छ? कहाँ बस्नुहुन्छ?
अहिले आजभोलि यतै छु, सोरैया।
कति छोराछोरी छन् भन्नुहुन्छ उहाँले?
तपाईँको कतिवटा
छोरा? यो सब मेरा, यो सब मेरा।
संसारका सबै छोराछोरी हजुरका हो नि?
यी सबै मेरा जाने खोइ छैन। खै, एक्लै आयो, एक्लै जाने।
एक्लै आयो।
झुटो माया जाने, दुई दिनको जिन्दगानी, कर्कलाको पानी। खोइ छैन।
तपाईँको जन्मघर कहाँ हो? तपाईँको जन्मघर कहाँ हो?
कोटमौला।
कोटमौला।
सादा गाउँ, खर्का गाउँ।
खर्का गाउँ।
खर्का गाउँ।
तपाईँ त्यहाँबाट यो दाङमा कति भयो बस्न 7 सालमा आउनुभएको नि?
7 सालमा आएको। यहाँ कोही पैसा, कोही कसै घर थिएन। हामी एक्लै थियो घर तर। हाम्रो कान्त बस्न थारू आउँथ्यो।
तपाईँहरू कति भाइ हुनुहुन्थ्यो?
चार भाइ।
तपाईँ कुन चाहिने छोरा हुनुहुन्छ?
साइलो।
साइलो छोरा नि? अनि
हजुर।
भन्नु, इतिहास पृष्ठभूमि भन्नु।
अब तपाईँ त पुरानो मान्छे नि, तपाईँले त अब पहिला पहिलाको कुरा थाहा होला, हामीलाई त थाहा छैन। पहिलाको कुरा बताइदिनु न, के के भएको थियो?
पहिला?
पहिला तपाईँ जन्मिनुभन्दा पहिले त जन्मिसकेपछि तपाईँले थाहा पाउनु।
त्यस्ता बुढी गहुँ थियो, गहुँ सबै। एउटा रुपियाँ आएपछि एक मुरी।
एक मुरी।
बाख्रालाई खुवाउने।
अहिले त तपाईँको 1 रुपियाँमा त केही आउँदैन। अहिलेको त 1 रुपियाँमा त केही आउँदैन, यहाँ हेर्नुहोस् त।
उहिले पैसा दियो नि, हो, गयो। अब अब त्यो पैसा आउँछ?
पैसा त तिनै
मैले सप्ताह लाउँथ्यो र यो 14वटा रुपियाँले एउटा बोरी चिनी ल्याएको।
14 रुपियाँ।
दुई बोरी। दुई बोरी ल्याएको।
1 रुपियाँमा? 1 रुपियाँमा दुई बोरी गहुँ ल्याउनु भयो।
14 रुपियाँमा।
14 रुपियाँमा दुई बोरी गहुँ ल्याउनु।
पैसा अर्कै हो।
अनि धानको पनि त फरक हुन्थ्यो होला नि त त्यतिखेर। धानको मूल्य पनि त फरक हुन्थ्यो होला।
धान त नि थियो। धान
नै थियो, तर मूल्य पनि त फरक थियो होला नि त।
उहिले पनि अलिक फरक थियो।
फरक थियो होला।
हाम्रो गुरुलाई गएको।
उहिलेको दिन राम्रो कि यो आजको दिन राम्रो? उहिले तपाईँ जन्मिनुभन्दा
उहिले, उहिले हो, उहिले, उहिले।
कति डिफरेन्ट पाउनुभयो नि त, कति फरक पाउनुभयो नि त।
ओइ, 100वटा गाई पाल्यौँ। 17-18 जिउ भैँसी दिया। ठुल्लाई जाने ग्वाला, म गाई ग्वाला।
अब तपाईँ यति सानो मान्छे, त्यत्रो 18 जिउ गाई, 18 जिउ भैँसी कसरी पाल्नुहुन्थ्यो?
गाई आइहाल्थ्यो।
तिनलाई घाँस कसले काट्थ्यो?
यो त उतारो बाल्यो, उतारो बाल्यो, बाटै बाटो गइजान्थ्यो वनमा। कसै मका, कसैका मका चलाउँदैन थियो।
घाँस काट्नु पर्दैन थियो?
आमाले धान गहुँ, अरे
घाँस दाना खुवाउनु पर्यो होला।
वन सस्तो।
अनि तिनलाई दुहुनु पर्यो होला, तिनी
ठुल्लाई दुहुने, मम्मीले दुहुने, सबै दुहुने। खायो, घिउ खायो, उहिलेको त हो यो पानी।
पानी।
बाँच्यो, अब त गाई पनि पाल्दै।
तपाईँलाई एउटा कुरा सोध्छु।
अहिले त बाख्रा चल्ला, अब मोटापछि के दान गर्नु? त्यो बाख्रा गहुँ खाने, त्यो भैँसीको। बासी गाईको त सुन्छ। मुसलमान हुन्। सब मुसलमान हुन्।
भन।
यो खै, यो खै, यो खै?
छैन, टुपी नै छैन, हेर्नुहोस् त।
खै, छैन?
छैन, यहाँ पनि।
कसै, कसै? खै हो।
सुन्नु, तपाईँ नि
तपाईँहरूले सबै एकदम उहाँ तिरुपतिबाट उहाँ जाऊँ, सिरङ्गुमा, सिरङ्गुमा जाऊँ, तपाईँलाई जेलभित्र जान्दैन ल।
दिँदैन। हामीलाई त बकेता प्रमाण माग्छ यार त्यहाँ त। तपाईँलाई त माग्दैन, हामीलाई त माग्छ।
हामी प्रमाण होइन। खै त्यहाँ?
टुपी छैन अब हाम्रो, त्यही त प्रमाण भयो नि त।
पुलिस छोडिदिन्छ।
अब तपाईँलाई एउटा कुरा सोध्छु, तपाईँ सानो हुनुहुन्छ नि, सबैले त्यो तपाईँलाई अब राम्रो पनि मान्छन्, कसैले अब केही पनि भन्छन् होला नि, त्यसमा तपाईँ पिर त मान्नुहुन्न नि? मान्नुहुन्न। तपाईँलाई कहिले यस्तो लाग्छ लाग्दैन, अब म पनि अलिक ठुलो भएपछि केही गर्न सक्छ जस्तो लाग्छ लाग्दैन?
भगवान्ले दिनुभयो।
हुन्छ नि त सोच, म पनि ठुलो अलि ठुलो भए चाहिँ कहीँ जान्थेँ, म एक्लै घुम्थेँ अनि भन्ने हुन्छ नि, त्यस्तो त हुँदै हुँदैन तपाईँलाई?
मान्दैन।
हुँदैन नि।
भगवान्ले
भगवान्को लीला त भइगयो होइन?
भगवान्ले दिनुभयो। अनि
तपाईँलाई अब एउटा रोमान्टिक हुन्छ नि, सबैलाई हँसाउने नचाउने खालको एउटा गाना त गाउन सक्नुहुन्छ नि? खै एउटा अलि भजन गाना हुन्छ नि त, भजन एउटा गाइदिनुहोस् त, एउटा भजन।
अब त्यहाँ त म 5 दिन भन्दा गइदिन्छु।
नै एकछिन बस्नुहोस्।
तपाईँको आउनु लागेको छ उसमा।
यहाँ आउँदैछ।
घाम भइहाल्छ नि।
एउटा भजन त गाउनु त तपाईँ गाउनु, हामी पनि भन्छौँ।
घाम त हामीलाई पनि भएको छ कि हामी हामी पनि साथ दिन्छौँ।
हामी दिन्छौँ।
के
हरे राम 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 भन्ने हुन्छ नि।
के भन्ने भन्नु तपाईँले?
के भन्नुहुन्छ?
क्या?
ल तपाईँ के भन्नुहुन्छ? तपाईँ जे जान्नुहुन्छ त्यही भन्नुहोस्।
जे भन्नुहुन्छ।
तपाईँको उहाँलाई उहाँ भिनाजलाई बोलाएर चाहिँ ठिक हुन्छ, दुईटाले भन्नु।
के भन्नुहुन्छ तपाईँ?
यहाँ आउनुहोस् भन्नु, शालिग्रामलाई के बोलाइदियो उहाँ।
आउनुहोस्, सुन्नु न।
म बोलाइदियो।
थोडा भए पनि दुई टुक्का मात्रै भए पनि गाइदिनु।
यहाँ आउनु
बोलाउनुहुन्छ के? तपाईँ दुईटाले
दुई टुक्का भए पनि एउटा भजन गाइदिनुहोस् क्या, दुई टुक्का भए मात्रै पुग्छ।
गोविन्द गोविन्द गोपाला, गोविन्द गोविन्द गोपाल, मुरलीमा नन्दलाला, जय जय गोविन्द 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 गोपाला, गोविन्द गोविन्द गोपाल। हरि हरि।
अब उहाँलाई पनि भन्न पठाउनुहोस्, उहाँलाई भन्न पठाउनुहोस्।
अब सुन्नुहोस्, तपाईँ सुन्नुहोस्। अब तपाईँ त सबै संसार नेपालभरिको सबै ठाउँमा घुम्नु भएको छ नि, सबैभन्दा तपाईँलाई कुन ठाउँ मन पर्यो? तपाईँलाई त सबैले चिन्छन्, तपाईँ एउटा सानो भएको हिसाबले पनि अब तपाईँ सबै ठाउँमा घुम्नु भएको छ, हामीलाई थाहा छैन। तपाईँले कुन ठाउँ मनपर्छ त्यो ठाउँ हामीलाई भनिदिनुहोस् त। बेङ्गलोर।
जहाँ बस्यो उहीँ मन पर्ने हो। भगवान् कहाँ बस्नुहुन्छ त्यही हो।
तिरुपति बालाजी भन्नु न।
अब यिनी कुरा खिचिराखौँ नि। अब ऊ त 90 त अब तपाईँ जन्मेपछिको अब अवस्था हुन्छ नि, जस्तै अहिले भूकम्प यहाँ आयो, कति मान्छेहरू मरे।
ओहो, श्रीमनारायण। म सैराम कताबाट आएँ, हजुरलाई भेट्नु न के रे। ल ठिक छ, ठिक छ।
सुन्नुहोस्।
हजुर के खटौँ?
रोटी खान्छ क्या?
हजुर रक्सी त खानु उठ जा।
रोटी।
अब कहाँ जाने उठ? हजुर नै यतै बस्छु के, ठिकै छ।
अब हामीलाई एउटा 90 सालको भुइँचालोको बारेमा हामीलाई बताइदिनुहोस् त, के तपाईँले भोग्नु भएको।
यिनी कहानी सुन्न पर्छ। आहो के
के के भयो त्यो, कुन कुन ठाउँमा के के भयो? कति घरमा राखे है?
गाई भैँसीले बाँधे लगाएका।
अनि तपाईँ के गर्नुभयो? तपाईँ भाग्नुभयो कि त्यही भित्र बस्नुभयो कि? अनि तपाईँहरू त्यही भित्र बस्नुभयो कि बाहिर आउनुभयो कि के गर्नुभयो त्यो?
गाई भैँसी फोन भयो।
दिउँसै आएको हो?
दिउँसो नै अलिक बिहान।
बिहानै आएको हो?
11, 10, 11 बजे।
गाई पुकाएको आउनुहुन्न थियो।
फोन ट्याम गइरहेको थियो।
तपाईँलाई डर लागेन? तपाईँलाई डर लागेन त्यतिखेर? केही भएन? त्यस्तो मान्छेहरू मर्ने अनि घरहरू भत्किने त्यो भयो के भयो? पल्टियो। यस तपाईँ बस्ने ठाउँमा त केही भएन? तपाईँहरू बस्ने ठाउँमा केही भएन? अलिअलि त थाहा पाउनु भयो होला नि त त्यतिखेर। अब आएको बेला त घर पल्ट्यो होला, कसैले भने सुन्नुभयो होला, तपाईँ जान्नु पनि।
अब भनिदियो त्यो तपाईँको सबै पुग्छ, नेपाल राज्यमा पुग्छ यो। यो तपाईँले भने सबै कुराहरू पुग्छ उहाँबाट चाहिँ। ऊ
अमेरिकामा पुग्छ।
यो
यो लटु बाध्याको नाति हो। यो लटु बाध्याको नाति।
तपाईँले त दुईटा भुइँचाला, दुई तिनवटा कतिवटा भुइँचाला गएको देख्नुभयो तपाईँले?
दुईटा। अब यता कति गयो, कति गयो?
जस्तै यस्तो ठुलो भूकम्पहरू गयो नि त, सानोतिनो त गइरहन्छ त्यो। त्यो ठुलो भूकम्प 90 सालको भूकम्प, अब अहिले 72 सालको भूकम्प, त्योभन्दा पहिला 45 सालको कतिको भूकम्प।
त्यसो भएपछि यहाँलाई याद रहन्छ भने मैले थाहा छैन।
ठुलो थिए, कोही कोही जन्मिया थिएन,
याद छैन, याद तपाईँको याद छैन,
भन्नु भन्नु, यता यतै भन्नु, यतै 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 भन्नु।
कोही जन्मिया थिएन।
कोही जन्मेको थियो, हामी पनि जन्मिएका
यहाँ पत्रकार हुनुहुन्छ।
कोही छैन।
थिएनौँ त्यसो। त्यही त हामी नजन्मिया हुनाले हामीले तपाईँबाट केही कुराहरू जान्न चाहन्छौँ क्या, 90 सालको भुइँचालोको बारेमा।
के बा हो बा त्यो पो
अहिलेको त हामीले थाहा पाल्यौँ, यो 72 सालको त हामीलाई थाहा भयो।
अब थाहा भयो।
अब यो पछाडिका पिँढीले हामीलाई सोध्यो भने हामी भन्न सक्छौँ यो त। तर हामी 90 सालको भूकम्प कसरी आयो, के भयो थियो, कति क्षति भएको थियो,
भूकम्प कि भुइँचालो, भूकम्पले
कुन महिनामा आएको
भूकम्प भुइँचालो भयो, भुइँचालो
उब्राएर आउँछ।
साइलाई?
हो।
कुन महिनामा आएको भूकम्प थाहा पाउँछ?
कुन महिनामा, कुन सालमा, साल त 90 भइसक्यो
थाहा छैन क्या, थाहा छैन बोलेको
महिना, कुन महिनामा आएको?
यादै रहेछ नि बोले, यादै छैन क्या।
होइन, 1990 माघ 3 गते, माघको 3 गते हो, 3 गते हो सायद।
होइन, होइन, हाम्रो गाई पनि भुइँचालो, माघ हाम्रो माघ हो, गाई पनि
त्यही त माघको 3 गते हो। माघ 3 गते,
होइन आउँछ मौरी
माघ 3 गते दिनको 10 बजेर 25 मिनटमा।
म बर्खाइ बर्खै हो म या म असो भदौमा यस्तो हो।
बर्खा होइन, त्यो अर्को भूकम्प होला, 1990 को भूकम्प माघ 3 गते।
त्यसो भए तपाईँ त्यो अवस्थामा तपाईँ कहिले
हाम्रो गोठमा गाई पनि कोही धुराका कोही होइन
बजे अनि बजे अनि तपाईँलाई थाहा पाउनुभयो नि, तिनी कोलेहरू बजे अनि तपाईँहरू भाग्ने कोसिस गर्नुभयो है, त्यहाँदेखि नि घरबाट निस्किनु भयो।
माघमा होइन
1990 को के थाहा पाउनु?
अब नारायण भयो।
नारायण हो, नारायण
अब के भनौँ त, खान्त फेरि
ल त अब यहाँ तपाईँको त्यो रेकर्ड सुन्नुहुन्छ?
गइजानु
तपाईँ के के भन्नुहुन्छ सुन्नुहुन्छ? यसले भन्छ यता यता आउनुहोस्, यता आउनुहोस्।
अब यहाँ बस्नु, यहीँ बस्नु,
तपाईँका लटु उपाध्यायका नाति हुने नि।
अब सुन्नुहोस्, तपाईँ के के बोल्नुभयो?
बस अलि त आउनु।
लटु उपाध्यायका बाजेलाई
अलि राम्रोसित भन्नु न।
अब सुन्नुहोस्।
तिनका बाहुन
लटु उपाध्यायलाई चिन्नुहुन्छ?
अब यहाँ छुट्टै त्यो छ, अब लड्डु पाइदिएको।
लटु उपाध्याय रोल्पाका, यो लटु उपाध्यायका नाति हुने नि।
पाइलाउँछ
लटु उपाध्यायको पनाति,
जेठा पनाती।
पनाति।
ल अब सुनाइदिउँ।
हुन्छ।